माननीय सदस्यहरू, अब संशोधनकर्ता माननीय माधव सापकोटालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 6 मिनेट। त्यसपछि माननीय पूर्णबहादुर घर्ती मगर।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले 207 वर्ष अगाडि कार्ल मार्क्सको जन्म भएको थियो। संसार बुझ्नु मात्रै होइन, संसारलाई बदल्नु मुख्य कुरा हो भन्ने दर्शनका प्रणेता कार्ल मार्क्सलाई यस सन्दर्भमा सम्झन चाहन्छु। 155वटा बुँदामा आएको यो नीति कार्यक्रमको हाम्रो दलका नेता, प्रमुख प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डले सविस्तारमा यसको चर्चा गरिसक्नु नै भयो। खास गरिकन यो सरकार शान्ति प्रक्रियाका प्रति धेरै जिम्मेवार र गम्भीर छैन भन्ने कुरा देखिन्छ र मैले संशोधनका क्रममा बुँदा नम्बर ठमा थप गरेर यसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चासो रहेको एवं शान्ति प्रक्रियाको बाँकी रहेको महत्त्वपूर्ण कार्यभार सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित रहेका विषयहरूलाई गम्भीरतापूर्वक लिँदै यथाशक्य चाँडो टुङ्गोमा पुर्याउनेछ भनेर थप गर्नुपर्ने भनेर माग गरेको छु। डमा थप गर्नुपर्ने जलविद्युत पूर्वाधार लगायतका क्षेत्रमा राष्ट्रिय गौरवका आयोजनाहरूलाई प्राथमिकताका साथ अगाडि बढाउने, आवश्यक बजेट विनियोजन गर्दै समयमै ठेक्का प्रक्रिया र अनुगमनका कामलाई प्रभावकारी तुल्याउने व्यवस्था गरिनेछ भनेर थप गर्नुपर्ने माग गरेको छु। म संसदको पूर्वाधार विकास समितिमा पनि छु। हामी धेरै पटक यस विषयमा छलफल गरेका छौँ र यसलाई अझ जोड लगाएर रचनात्मकताका साथ सम्पन्न गरिनुपर्ने राष्ट्रिय गौरवको शब्दावली समेत यो नीति कार्यक्रममा उल्लेख नहुनु अर्को आश्चर्यको कुरा छ। 6 नम्बरमा एउटा वाक्यांश नै थप गर्नुपर्ने भनेर जलविद्युत वित्त कोष वितरणको असमानतालाई हल गर्ने, जलवायु वित्तको स्थानीयकरण गरी गरिब विपन्न विभिन्न सङ्घर्षका क्रममा घाइते, अपाङ्ग, शहीद परिवार, आदिवासी जनजाति, महिला, मुस्लिम, थारू, दलित समुदायसम्म पहुँच पुर्याउने भनेर थप गर्न माग गरेको छु। र यसमा खास गरी जलवायु न्यायको कुरा गर्दा अन्तर्राष्ट्रिय फोरमहरूमा हामी निकै ठुला स्वरले आफ्ना कुराहरू उठाउँछौँ, तर देशभित्र खास गरी सीमान्तकृत, उपेक्षित, उत्पीडित प्रकारको तल्लो स्तरको समुदायमा समेत जलवायु न्याय स्थापित गर्नका लागि नीति कार्यक्रमले बोलिनुपर्दछ। 25को वाक्यांशमा थप गर्ने दिगो र वैज्ञानिक वन व्यवस्थापन योजना मार्फत सदुपयोग, बजारीकरण र वन क्षेत्रको सुशासनलाई सुनिश्चित गर्ने भनेर थप्नुपर्ने। 31मा सगरमाथा संवादमा पर्वतीय मुलुकहरूको समस्याहरूलाई राजनीतिक रूपमा उठान गर्न विश्वका जस्तै समस्या भएका पर्वतीय मुलुकहरूसँग सहकार्यको रणनीति तय गरी पर्वतीय क्षेत्र लक्षित विशेष योजना र कार्यक्रम लागू गरिनेछ भनेर थप्नुपर्ने भनेको छु। 43मा वाक्यांश थप गर्ने संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत निजी क्षेत्रले छुट्याउने रकमलाई एकमुष्ट रूपमा सरकारी कोषमा जम्मा गरी स्पष्ट कार्यविधि मार्फत लक्षित क्षेत्र र समुदायमा खर्च गर्ने व्यवस्था मिलाइनेछ भनेर थप्नुपर्ने। खास गरिकन सामाजिक उत्तरदायित्वको CSR को बजेट चाहिँ ठुला महँगा तारे होटेलहरूमा बस्ने, गोष्ठी सेमिनारहरू गर्ने र त्यहीँ सकाउने एउटा प्रकारको प्रचलन भयो। त्यसैले सामाजिक उत्तरदायित्वका कोषका बापत आउने जे रकम छ त्यसलाई सरकारको एउटै बास्केटमा व्यवस्था गर्नु पर्यो। स्पष्ट न्यायोचित प्रकारको कार्यविधि बनाएर त्यसलाई लक्षित समुदाय र क्षेत्रमा जाने व्यवस्थाको सुनिश्चित गर्नु पर्यो भनेर मैले यो संशोधनको माग गरेको छु। 46मा वाक्यांश नै थप गर्नुपर्ने। हामी रोजगार स्वरोजगारका कुरा गरिराखेका छौँ, बेरोजगारीको समस्याको चर्चा गरिराखेका छौँ, तर कसरी स्वरोजगार बनाउने या रोजगारी सृजना गर्ने भन्ने यो नीति कार्यक्रमले स्पष्ट खाका दिएन। त्यसकारण मैले एउटा के बुँदा या वाक्यांश थप गर्न माग गरेको छु भने दोलखाको भीमेश्वर नगरपालिकाको लाकुरी डाँडा हुँदै सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिकाबाट रोपे र बलेफी गाउँपालिका 8 लामो साँगुमा उद्योग रही हाल बन्द अवस्थामा रहेको नेपाल ओरिएन्ट म्याग्नेसाइट कम्पनीलाई पुनः सञ्चालनमा ल्याउने व्यवस्था मिलाइनेछ भनेर थप्नुपर्ने। यो 3 दशक अगाडिबाट रुग्ण र बन्द छ, तिनका समय माल सामानले हामीलाई गिज्जाइराखेको छ। यसको अन्तर्राष्ट्रिय बजारमा खास गरिकन चाइना, कोरिया, जापान लगायतका अन्तर्राष्ट्रिय बजारहरूमा बहुमूल्य वस्तुका रूपमा यसको बजारमा डिमान्ड छ। तर यो सञ्चालन PPP को मोडेलमा सञ्चालन गर्न पनि सकिन्छ। म अघिल्लो पटक अर्थमन्त्रीज्यूको नेतृत्वमा हुने निजीकरण समितिको सदस्य पनि थिएँ र त्यसमा पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलमा सञ्चालन गर्ने र चलाउने भनेर अन्तिम स्थितिमा पुर्याइएको थियो। अहिले त यसपालि सरकारले नीति कार्यक्रममै ल्याएन। म गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो नीति कार्यक्रममा त्यसलाई राखेर पब्लिक प्राइभेट पार्टनरसिपको मोडालिटीका आधारमा नेपाल ओर एन्ड म्याग्नेसाइटलाई सञ्चालन गर्न सकिन्छ र त्यसका लागि विशेष रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। सँगसँगै सीमित जनशक्ति भएका साना तथा स्वरोजगारका हकमा नवीकरण गर्दा सामाजिक सुरक्षाको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्ने व्यवस्था पुनरावलोकन गरी ऐच्छिक बनाउनु पर्ने। यसले चाहिँ साना प्रकारका चाहिँ यो अहिले नयाँ एउटा कार्यक्रम राखेको छ सरकारले, उद्देश्य ठिकै होला, तर के देखिन्छ यसले भने साना प्रकारका मझौला प्रकारका चाहिँ व्यवसाय गर्ने नागरिकहरूका लागि यो झन्झटिलो छ, बोझिलो छ। त्यसैले यसलाई चाहिँ धेरै अब जडतामा लिने भन्दा पनि केही खुकुलो बनाउन पर्ने जरुरी छ र त्यसकारण मैले त्यसलाई संशोधनको माग गरेको छु। र 118 कोमा वाक्यांश थप गर्नुपर्ने भनेर नेपालमा केही वर्ष यता देखिएका जलवायुजन्य विपदलाई ध्यानमा राख्दै सबै स्थानीय तहहरूमा अनुकूलन योजनाको लाभको कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ भनेर हामीले भन्नु पर्यो। सरकारले गत साल बाढी आउँदा ललितपुरमै भिजिबिलिटी भएन भनेर उत्तर दिन पर्ने जस्तो स्थितिमा पुग्यो। 2 दिन पानी नपर्दा अहिले धेरै राजमार्गहरू अवरुद्ध छन्। अझ बर्सातमा लगातार भारी वर्षा भयो भने त्यो कसरी थेग्ने, सरकारसँग पूर्व अनुमान र पूर्व तयारी हुँदैन। त्यसैले हामीले संहितामा 3 तहका सरकारहरूको परिकल्पना गरेका हौँ। स्थानीय सरकारहरूलाई यससँग सम्बन्धित साधन स्रोत र सबै बजेटहरूको उपलब्धता गराएर प्रारम्भिक चरणका कामहरू चाहिँ स्वयं स्थानीय सरकारले गर्ने गरिकन व्यवस्था मिलाइनु पर्दछ। त्यसैले यी कुराहरू राख्दै खास गरिकन अहिले सरकार सगरमाथा संवाद गर्ने भनेर लागेको छ। हामीले प्रधानमन्त्रीलाई हामी नेकपा माओवादी केन्द्रको विभागका तर्फबाट ज्ञापन पत्र पनि बुझायौँ र यो कार्यक्रम सरकारको हो कि नेकपा एमालेको कार्यक्रम हो, नेपाल सरकारको कार्यक्रम हो भने देशभित्र भएका सबै प्रकारका विज्ञहरू, विशेषज्ञहरू, पूर्व मन्त्रीहरू, यस क्षेत्रसँग चासो सरकार र विज्ञता राखेका सबै नागरिकहरूलाई लिएर अगाडि जानुपर्ने त्यो कार्यालय, त्यसको एउटा सचिवालय भनेर प्रधानमन्त्री कार्यालयमा खडा गरिएको छ र त्यसलाई दलीयकरण गरिएको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
म यो विशेष सन्दर्भमा यसलाई सगरमाथा संवादलाई विगतका निरन्तरताको प्रयास र कोसिसका रूपमा निरन्तरता दिने र आम रूपमा सिँगै राष्ट्रले अपनत्वका रूपमा लिने गरिकन त्यो कार्यक्रमको समेत ध्यान आकर्षण गराउँदै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।